हिमालयको काखमा अवस्थित नेपाल प्रकृतिको अनुपम कृति हो। अग्ला हिमालदेखि उर्वर फाँटहरूसम्म नेपालको विविध भूगोल हेर्न लायक छ। यो सानो देशमा उचाइ, हावापानी र पारिस्थितिक प्रणालीको उल्लेखनीय विविधता छ, जसले यसलाई प्रकृति प्रेमीहरू र साहसीहरूको लागि स्वर्ग बनाउँछ। नेपालको मनमोहक भौगोलिक चमत्कारहरू अन्वेषण गर्न हामीसँगै आउनुहोस्। 1,47,516 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपाल 26 देखि 30 डिग्री उत्तरी अक्षांश र 80 देखि 88 डिग्री पूर्वी देशान्तरमा अवस्थित छ। यो भौगोलिक स्थितिले नेपाललाई दक्षिण एसियाको मुटुमा राख्छ, जहाँ उत्तरमा चीन र दक्षिण, पूर्व र पश्चिममा भारतसँग सिमाना छ। देशको अनौठो स्थान र उचाइमा नाटकीय भिन्नताहरूले यसको अविश्वसनीय जैविक विविधता र आश्चर्यजनक परिदृश्यहरूमा योगदान गर्दछ। नेपालको विविध भूगोल केवल आँखाको लागि दावत मात्र होइन, यो देशको संस्कृति, जीवनशैली र इतिहाससँग गहिरो रूपमा जोडिएको छ। अग्लो हिमालय सधैँ एउटा दुर्गम बाधा भएको छ, जसले नेपालको अनौठो पहिचानलाई आकार दिएको छ र राष्ट्रिय गौरवको बलियो भावना जगाएको छ। पहाडहरू पार गर्ने पुरातन व्यापारिक मार्गहरूदेखि लिएर भिरालो भिरालोमा ठाँसिएका पाखोबारीहरूसम्म नेपालको भूगोल यसको जनताको लचिलोपन र अनुकूलन क्षमताको प्रमाण हो। नेपालको उत्तरी सिमानामा विश्वको केही हिमालहरू अवस्थित छन्, जहाँ 8,848.86 मिटर अग्लो सगरमाथाको नामले परिचित पौराणिक हिमाल चुचुरो छ। यस भव्य विशाल नृत्यमा सगरमाथामा सामेल हुने कञ्चनजङ्घा, ल्होत्से, मकालु र चोयु हुन्, जसमा प्रत्येक 8,000 मिटर भन्दा माथि उक्लिएका छन् र विश्वभरका आरोही र साहसीहरूको कल्पनालाई मोहित पार्छन्। यी विशाल चुचुराहरूभन्दा बाहिर नेपाल असङ्ख्य अन्य पर्वत श्रृङ्खलाहरूले सजिएको छ, जसमा अन्नपूर्ण, लाङटाङ र मनास्लु पर्वतमालाहरू छन्, जसमध्ये प्रत्येकले आफ्नो अनौठो आकर्षण र पदयात्राका अवसरहरू प्रदान गर्दछ। यी पहाडहरू केवल भौगोलिक चमत्कार मात्र होइनन्, तिनीहरूले नेपाली जनताको लागि गहिरो सांस्कृतिक र आध्यात्मिक महत्व राख्छन्, जसले तिनीहरूलाई देवी देवताहरूको निवासस्थानको रूपमा श्रद्धा गर्छन्। यी अग्ला चुचुराहरूको बीचमा शान्त हिमनदी तालहरू छन्। तिनीहरूको क्रिस्टल स्पष्ट पानीले निलो आकाश र वरपरका हिउँले ढाकिएका पहाडहरू प्रतिबिम्बित गर्दछ। सबैभन्दा प्रसिद्ध मध्ये रारा ताल हो, नेपालको सबैभन्दा ठूलो ताल, मुगु जिल्लामा 2990 मिटरको उचाइमा अवस्थित छ। यसको प्राचीन सुन्दरता र वरपरका शङ्कुधारी जङ्गलहरूले यसलाई प्रकृति उत्साहीहरूको लागि स्वर्ग बनाउँछ। अन्य उल्लेखनीय तालहरूमा पोखराको फेवा ताल अन्नपूर्ण पर्वत श्रृङ्खलाको आश्चर्यजनक प्रतिबिम्बको लागि परिचित छ र गोक्यो तालहरू सगरमाथा क्षेत्रमा 4700 मिटर भन्दा बढीको उचाइमा अवस्थित छ वटा पन्ना हरियो हिमनदी तालहरूको श्रृङ्खला। यी तालहरू तिनीहरूको लुभावनी सुन्दरता र शान्त वातावरणको साथ नेपालको विविध परिदृश्यको आकर्षणमा थपिन्छन्। नेपालले आफ्नो प्राकृतिक सम्पदाको संरक्षणको महत्वलाई बुझेको छ र संरक्षित क्षेत्रहरूको उल्लेखनीय सञ्जालको गर्व गर्छ। अग्ला हिमालयदेखि तराईको तल्लो क्षेत्रसम्मका विविध पारिस्थितिक प्रणालीहरू समेट्ने यी अभयारण्यहरू वनस्पति र जीवजन्तुहरूको समृद्ध श्रृङ्खलाको घर छन्, जसमा धेरै लोपोन्मुख प्रजातिहरू समावेश छन्। खण्ड 4 जीवनका नदीहरू, संस्कृतिका शहरहरू। उच्च हिमालयबाट उद्गम भएका नेपालका नदीहरू देशको प्राणवायु हुन्, जसले परिदृश्यलाई मात्र होइन तर यसको जनताको जीवन र जीविकोपार्जनलाई पनि आकार दिन्छ। पुरातन धर्मग्रन्थहरूमा कौशिकीको रूपमा परिचित कोशी नदी नेपालको पूर्वी भागबाट बग्छ र हिन्दू धर्ममा पवित्र नदीको रूपमा श्रद्धा गरिन्छ। आफ्नो तल्लो भागमा नारायणीको नामले पनि चिनिने गण्डकी नदी अर्को प्रमुख नदी प्रणाली हो, जुन यसको गहिरो घाँटीको लागि प्रसिद्ध छ, जुन संसारको सबैभन्दा गहिरो मध्ये एक मानिन्छ। यसले हिन्दूहरूको लागि अत्यधिक धार्मिक महत्व राख्छ, जो यसलाई देवी गङ्गाको रूप मान्दछन्। यी नदीहरू र तिनीहरूका सहायक नदीहरूले उर्वर जलोढ माटो प्रदान गर्छन्, कृषि भूमिको विशाल क्षेत्रहरूमा सिँचाइ गर्छन् र जलविद्युत शक्तिको स्रोत हुन्, नेपालको विकासको लागि महत्त्वपूर्ण। तिनीहरूले सेतो पानी र्याफ्टिङ र अन्य साहसिक खेलहरूको लागि पनि अवसरहरू प्रदान गर्छन्, विश्वभरका रोमाञ्च खोज्नेहरूलाई आकर्षित गर्छन्। यी नदीहरूको किनारमा र उपत्यकाहरूमा अवस्थित नेपालका शहरहरू र शहरहरू प्रत्येकको आफ्नै अनौठो आकर्षण र सांस्कृतिक महत्व छ। काठमाडौँ राजधानी सहर पुरातन इतिहास र आधुनिक आकांक्षाहरूको जीवन्त मिश्रण हो। काठमाडौँ दरबार स्क्वायर, पशुपतिनाथ मन्दिर र बौद्धनाथ स्तूप सहित धेरै युनेस्को विश्व सम्पदा स्थलहरूको घर काठमाडौँ संस्कृति र धर्महरूको सङ्गम हो। अन्नपूर्णा पर्वत श्रृङ्खलाको फेदीमा रहेको उपत्यकामा अवस्थित पोखरा यसको आश्चर्यजनक प्राकृतिक सौन्दर्य, साहसिक खेलकुद र शान्त वातावरणको लागि परिचित एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। यो शहरले हिमालयको मनमोहक दृश्यहरू प्रदान गर्छ, जसमा भव्य माछापुच्छ्रे पनि समावेश छ, जुन क्षितिजमा हावी छ।